हामीलाई चाहिँ ऋणमाथि ऋण हामीलाई बोझ भयो, हामीले ऋण तिर्न सकेनौँ, हाम्रो ऋण चाहिँ अब मिना तपाईँहरूले गरिदिनुपर्छ, नगरपालिकाले गरिदिँदा हुन्छ भनेर आउनु भएको थियो ठुलो समूह।
ऋणीहरूले ऋण मिनाहा गर्न रामधुनी नगरपालिकालाई ऐन नियम बनाउन सम्म पनि दबाव दिने गरेको छ। ऋणबाट हुने अधिकतम ब्याजलाई मिनाहा र हेर्न र देख्न सकिने कुरा उठिरहँदा लिएको साउ ऋण पनि मिनाहा गर्न दबाव रामधुनी नगरपालिकाले झेलिरहेको छ। बुधबार आयोजित आशा लघुवित्त वित्तीय संस्था झुम्का शाखाको वित्तीय साक्षरता तालिम तथा केन्द्र प्रमुख गोष्ठीमा रामधुनी नगरपालिकाका नगर उपप्रमुख तारा थापाले प्रमुख आतिथ्यताको धारणा राख्नुहुँदै सो कुरामा सचेत गराउँदै उठान गर्नुभएको छ। उपप्रमुख थापाले ऋणमा मार परेका ऋणीहरू ऋण मिनाहाको पहल गर्न नगरपालिकामा आएको बताउनुहुँदै यसो गर्नु नियम विपरीत हुने धारणा व्यक्त गर्नुभएको छ। लिएको ऋण ऋण तिर्नुपर्छ, ऋण मिनाहा गर्न रामधुनी नगरपालिकाले दबाब दिनु संघीय प्रदेश सरकारको कानुनभन्दा माथि हामी सो नियम बनाउन नसक्ने उठान गर्नुभएको छ।
मैले कुरा के जोड्न खोजेको थिएँ भने एउटा एकजना ठुलो समूह आउनुभयो, उहाँहरू जो चाहिँ ऋणमा परेर चाहिँ ऋणको चाहिँ मारमा पर्नु भएको, जो चाहिँ अब चाहिँ हामीले चाहिँ जुन अहिले आएको छ नि बजार के अरे 20 लाखसम्मको ऋण मिना गर्ने भनेर एकपल्ट आयो नि, त्यो कुरालाई चाहिँ लिएर उहाँहरू आउनुभएछ। हामीलाई चाहिँ लघुवित्तले यसरी ठग्यो, हाम्रो चाहिँ ब्याङ्कले यसरी ठग्यो, हामीलाई चाहिँ ऋणमाथि ऋण हामीलाई बोझ भयो, हामीले ऋण तिर्न सकेनौँ, हाम्रो ऋण चाहिँ अब मिना तपाईँहरूले गरिदिनुपर्छ, नगरपालिकाले गरिदिँदा हुन्छ भनेर आउनु भएको थियो ठुलो समूह। अनि उहाँलाई राखेर मैले राम्रोसँगले के भने ऋण मिना गर्नु, ब्याङ्कको चाहिँ पैसा तपाईँहरूले लिइसक्यो भने हिजो के भनेर ऋण लिनुभएको थियो, यो ऋण त मैले चाहिँ ऋणको रूपमा लिन्छु र म तिर्छु भनेर लिनुभएको हो नि त तपाईँहरूले, होइन? अनि उहाँहरूलाई सोधेँ मैले, तपाईँले यो ऋण किन किन लिनुभएको थियो भन्दाखेरि हामीले ऋण चाहिँ हामीले यो यो कामको लागि, यो यो चाहिँ व्यवसायको लागि हामीले चाहिँ ऋणको रूपमा यति महिनासम्म यो भएकासम्म तिर्ने भनेर लिएको भनिसकेपछि तपाईँहरूको तिर्ने कर्तव्य हो कि होइन भन्दाखेरि हो भन्नुभयो। अनि उहाँहरूको अर्को एउटा समस्या भनेको हामीले चाहिँ वित्तीय कारोबार सँगसँगै हामीले वित्तीय अनुशासनको पनि पालन गर्नुपर्छ। त्यो कुराहरू अहिले तपाईँहरूको यहाँ सायद प्रस्तुति पनि होला। आज हामीले वित्तीय कारोबार भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि खालि पैसा बचत गर्ने अनि ऋण लिने अनि आफूले त्यो ऋणलाई चाहिँ अब केमा गर्नुहुन्छ, हामीले खालि त्यो बचत के अरे पैसाको कारोबार मात्रै बुझेका छौँ कि, तर हामीले ऋण लिइसके पछाडि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, ऋणलाई कसरी व्यवस्थापन गर्ने, ऋणको सदुपयोग कसरी गर्ने, होइन, हामी आम्दानी कसरी गर्ने, बचत कसरी गर्ने, त्यसलाई व्यवसाय उद्यममा लगाएर चाहिँ त्यो पैसालाई चाहिँ बढाएर आफू चाहिँ कसरी आर्थिक सशक्त रूपमा, आर्थिक रूपमा आफू सम्पन्न हुने, कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीमा कमै ज्ञान छ। अब यहाँहरूलाई के लाग्छ भने, मैले यहाँहरूलाई मात्रै भन्न खोजेको होइन, यसलाई अन्यथा अर्थ नलाउनु होला। एकचोटि हाम्रो नगरपालिकामा के अरे सरकार भन्ने बित्तिकै र एउटा पदमा बसिसके पछाडि चाहिँ के हुँदो रहेछ भन्दाखेरि सबै कुरा उहाँहरूलाई भनेपछि हाम्रो भइहाल्छ भन्ने कुरा चाहिँ बुझाइ हुन्छ धेरै जसोको। अहिले पनि धेरै हामीसँग फोन आउँछ होइन, धेरैजनाले आग्रह गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ, कतिपय नियम कानुनभन्दा बाहिरको कुरा चाहिँ आएर चाहिँ मेयर उपमेयरले भनिदियो भने भइहाल्छ नि भन्ने कुरोको एउटा बुझाइ छ। वास्तवमा त्यो नबुझिदिनु होला। हामी कोही पनि नियम कानुनभन्दा, देशको संविधान, देशको कानुनभन्दा हामी कोही पनि माथि छैनौँ।
यो अनपेक्षित दबाव हो, तसर्थ ऋणीहरूलाई वित्तीय अनुशासनमा चल्नुपर्ने सुझाव व्यक्त गर्नुभएको छ।
र अर्को कुरा उहाँहरूको के रहेछ भन्दाखेरि उहाँहरूको धेरैवटा चाहिँ यस्तो लघुवित्त संस्थाहरूमा चाहिँ उहाँहरूको चाहिँ कारोबार देखियो भने चाहिँ एउटा चाहिँ व्यक्ति धेरैवटा संस्थामा त्यसो गरेपछि त के हुन्छ भनेदेखि अर्को कुरा के हो भन्दाखेरि जस्तो एउटाबाट ऋण लियो होइन, उहाँहरूले ऋण लियो, त्यो ऋण चाहिँ ऋणै तिर्नको लागि थियो भनेपछि झन् बोझ भयो नि त। त्यसले गर्दाखेरि वित्तीय अनुशासनको पनि हामीले पालन गर्नुपर्छ र त्यो वित्तीय अनुशासन कसरी हुन्छ, के हुन्छ भन्ने कुरा अहिले यहाँसँग छ। अब मैले भन्दा पनि उहाँहरूले सिकाउनुहुन्छ।
यसका साथै उहाँले महिलाहरू देशको ठूलो निर्णायक शक्ति रहेको बताउनुभयो। हालको चुनाव सम्पन्न गर्नु महिलाहरूको उपस्थितिले हो, तर निर्णायक शक्ति रहेको भन्दैमा दम्भ देखाउन नहुने, रिस डाहा गर्न नहुने, कसैसँग हात नफैलाई आत्मनिर्भरले अगाडि बढ्नुपर्ने भन्दै ऋण सदुपयोग गर्नुहुन अनुरोध गर्नुभएको छ।
र महिलाहरू भनेको यो देशको ठुलो निर्णायक शक्ति हो। पुरुषको सङ्ख्या भन्दा पनि 2078 सालको गणनाले के देखाउँछ भन्दाखेरि महिलाको सङ्ख्या 51.92 या यस्तै कति प्रतिशत छ भनेपछि महिलाको सङ्ख्या धेरै छ।
हामी यो देशको महिलाहरू एकदमै ठुलो निर्णायक शक्ति हौँ। भर्खरै हाम्रो आम निर्वाचन सम्पन्न भएको छ। यदि यहाँ महिलाहरूको चाहिँ अनुपस्थित भएको थियो भने यो चुनाव सफल हुँदैन थियो, किनभने महिलाहरूको सहभागिताले गर्दाखेरि भोटर्स त हामी महिलाहरू पनि हौँ। यदि महिलाहरूले चाहिँ सबै चुनावमा सहभागिता नभइदिनु भएको भएदेखि चुनाव सम्पन्न हुने थिएन। त्यसले गर्दाखेरि हामी महिलाहरू यो देशको एकदमै ठुलो निर्णायक शक्ति हौँ। हामी एउटा निर्णायक शक्ति भनेर मात्रै छातीमा हात राखेर त्यो दम्म पनि देखाउनु हुँदैन। हामीले पनि आफ्नो तर्फबाट गर्नु पर्यो, क्या गर्नु पर्यो। हामीले कसैसँग तुलना नगरौँ, कसैको देखासिकी नगरौँ, कसैले गरेको चाहिँ प्रगतिमा चाहिँ डाहा नगरौँ, रिस नगरौँ। यो मैले तपाईँहरूले रिस गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, तपाईँहरू चाहिँ गलत हो भन्न खोजेको होइन। धेरै जसोमा त्यो खालको अहिले चाहिँ धेरै जसो नकारात्मक कुराले हाम्रो दिमाग भरिएको छ। जताततै हेरो नेगेटिभिटी मात्रै छ, कमेन्टहरू हेरो, सामाजिक सञ्जालमा हेरो भने खालि नकारात्मक कुरा देखिन्छ। त्यसले गर्दा हामी सबै नकारात्मक कुराले चाहिँ हामीलाई चाहिँ गालिसकेको छ। त्यसले गर्दाखेरि महिलाहरूलाई मैले अगाडि बढ्नको लागि, सशक्त रूपमा आफू अगाडि बढ्नको लागि मैले भनेको कुराहरू यसलाई यसरी सम्झिदिनु होला। यो समाज राष्ट्रलाई समुन्नत बनाउन, विकास गर्न, गतिशील बनाउनको लागि हामी महिलाहरूको पनि धेरै ठुलो भूमिका छ। त्यसैले महिलाहरू अब एकदमै जागरुक भएर आउनुपर्छ, अगाडि बढ्नुपर्छ। कसैसँग निर्भर भएर, कसैसँग के अरे आफ्नो केही आफ्नो खर्चको लागि अथवा कुनै कुरा आवश्यक पऱ्यो भने हामीले कसैसँग हात फैलाउन नपरोस्। तपाईँहरू आफै सक्षम हुनुहोस्, आफै अगाडि बढ्न सक्नुहोस्। हामीसँग जे क्षमता छ, तपाईँसँग जे क्षमता छ, त्यसैलाई त्यही क्षमता अनुसारको आफ्नो काम धेरै महत्त्वाकाङ्क्षी पनि हुनु हुँदैन। आफ्नो क्षमता र औकातभन्दा हामीले बढी चाहिँ हामीले महत्त्वाकाङ्क्षी भयौँ भने हामी असफल हुन्छौँ। त्यसैले सफल हुनको लागि, आफू अगाडि बढ्नको लागि, चाहिँ आफूले प्रगति गर्नको लागि आफूलाई भएको क्षमतालाई पहिला हामीले केलाएर हामी के गर्न सक्छौँ त्यसैलाई अगाडि बढौँ।
संस्थाका अध्यक्ष निलम चौधरीको सभाध्यक्षतामा आयोजित तालिम तथा गोष्ठीमा वित्तीय साक्षरता, बचतको महत्व, ऋणको सदुपयोग, ऋण सुविधा र अवसर, सुरक्षित बचत, बचत गर्ने तरिका, बचतको उपाय, बचतको प्रकार, हालको लघु वित्तीय कानुनको बारेमा जानकारी दिएका छन्। संस्थाले बिना धितो लघु उद्यम कर्जाबाट रु 7 लाखसम्म ऋण सेवा प्रवाह गरिरहेको छ। धितोमा रु 15 लाखसम्म ऋण प्रवाह गर्दै आएको छ। तर कर्जा उपलब्ध गराएको अनुसार सुरक्षित लगानी अनुगमन सहितको उपलब्ध गराउने गरेको शाखा प्रमुख अजय चौधरीले जानकारी दिनुभएको छ। तालिम तथा गोष्ठीमा केन्द्र प्रतिनिधि प्रभु कुमार यादव र झुम्का शाखा प्रमुख अजय चौधरीले सहजीकरण गरेका थिए। महिला बाहुल्य उपस्थितिमा तालिम तथा गोष्ठीमा पैसाको सही तरिकाले प्रयोग गर्न सिकाउने ज्ञान सिप, वित्तीय साक्षरता रहेको लगायतका संस्थाको सेवा प्रवाहको बारेमा जानकारी दिएका छन्।
485 जनालाई ऋण प्रवाह गरी सेवा प्रदान गरिरहेका छौँ भने 379 जनालाई बचत सङ्कलन गरी सेवा प्रदान गरिरहेका छौँ र त्यसै गरी ती 485 जनालाई ऋण लगानी गर्ने क्रममा हामी 8,16,76,654 रुपियाँ कर्जा उहाँहरूलाई प्रवाह गरेका छौँ भने उहाँहरूसँग 1,81,39,062 रुपियाँ बचत सङ्कलन गरेका छौँ।
तालिम तथा गोष्ठीमा प्रस्तावित इलाका प्रहरी कार्यालय रामधुनीका प्रहरी निरीक्षक हरिश सुवेदी, सहयोगी उजुरू चौधरीले आफ्नो धारणा राख्नु भएको थियो। यसैगरी कर्मचारी नेहा चौधरीले कर्मचारी प्रतिबद्धता राखेका थिए भने संस्थाको समूह गान प्रस्तुत गरिएको थियो।
यसो गर्दा हामी कुनै पनि जाति, वर्ण तथा राजनीतिक आस्थाका आधारमा कसैलाई पनि भेदभाव गर्ने छैनौँ। हामी हाम्रो कर्तव्य पालना गर्ने गराउने क्रममा कसैबाट केही लिने दिने छैनौँ। ईश्वर साक्षी छन्, जे बोल्छौँ सो गर्छौँ। धन्यवाद।
सत्य बोल्छौँ, अनुशासित मेहनती बन्छौँ। मिली सबै समूहमा प्रगति हामी गर्छौँ। प्रगति हामी गर्छौँ। फजुल खर्च गर्ने छैनौँ, बचत हामी गर्छौँ। आय आर्जन गरी हामी व्यवसायी बन्छौँ। व्यवसायी बन्छौँ।